अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा गिरावट आएको छ। ब्रेन्ट करिब 8.5 प्रतिशतले घटेर प्रति ब्यारेल 92.50 अमेरिकी डलर भएको छ। अमेरिकामा कारोबार हुने तेल समेत करिब 9 प्रतिशतले घटेर प्रति ब्यारल 88.60 अमेरिकी डलर पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध चाँडै समाप्त हुने बताएपछि तेलको अन्तर्राष्ट्रिय मूल्यमा गिरावट देखा परेको हो। ट्रम्पले मध्यपूर्वको तनावबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेर युद्ध चाँडै समाप्त हुने बताउनु भएको थियो। तर एक सातामै युद्ध समाप्त नहुने भनाई सार्वजनिक भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हर्मुज स्ट्रेटमा तेल ढुवानीमा अवरोध गरे कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। उहाँले ट्रुथ सोसल मार्फत यस्तो चेतावनी दिनुभएको हो। यदि इरान स्ट्रेट अफ होर्मुजमा तेल ढुवानीमा अवरोध सिर्जना गरे अमेरिकाले उसमाथि अहिलेसम्म गरेको आक्रमणको 20 गुणा बढी शक्तिशाली हमला गर्नेछ, ट्रम्पले भन्नुभएको छ। बीबीसीका अनुसार विश्वभर कुलमध्ये झण्डै 20% तेल यही समुद्री बाटो हुँदै ढुवानी हुने गर्दछ। इजरायल इरान युद्धका कारण समुद्री बाटोको आवागमन धेरै कम भएको छ, जसका कारण विश्वभर तेलको मूल्यमा तीव्र बढोत्तरी देखिएको छ। यसबाहेक हामी इरानका ती लक्ष्यहरूलाई निशाना बनाउनेछौँ जुन सहजै नष्ट गर्न सकियोस्, जसबाट इरानलाई फेरि एउटा देशका रूपमा खडा हुन लगभग असम्भव हुनेछ। ट्रम्पले भन्नुभएको छ, उनीहरूमाथि मृत्यु, आगो र ठूलो विनाशको वर्षा हुनेछ। तर मलाई आशा छ, प्रार्थना गर्छु यस्तो नहोस्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।